हिजोको दाँजोमा आज सिन्दुरदेखि कोहिनुरसम्म आइपुग्दाखेरि नेपाली चलचित्रको नृत्य जगतमा के कति भिन्नताहरू पाउनुहुन्छ?
धेरै फरक आएछ, धेरै अन्तर भएछ। त्यति बेलाको र अहिलेमा धेरै फरक छ। अब समयअनुसार हामी पनि, अब समय त्यति बेला अर्कै थियो, अहिले अर्कै भयो। अब त्यति बेलाको भनौँ न काम गरेको स्पिड, अहिलेको स्पिडमा कुनै त्यति बेला राम्रो छ, कुनै अहिले राम्रो छ होइन। तर मलाई जहाँसम्म लाग्छ त्यति बेला नै मलाई एकदम राम्रो लाग्छ अहिलेको भन्दा। त्यति बेला मेहनत गर्थे मान्छेहरूले हर क्षेत्रमा, हर काम गर्दाखेरि त्यो अहिले त्यति मेहनत छैन, चाहे कलाकार होस् चाहे टेक्निसियन होस्।
हजुर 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 हजुर
अन्त प्रविधि चाहिँ धेरै माथि छ होइन, तर काम गर्ने मान्छेमा चाहिँ त्यो मेहनत चाहिँ छैन।
हजुर। प्रविधि माथि भए तापनि प्रविधिलाई सञ्चालन गर्ने चाहिँ म्यान पावर पनि कम भएको हो।
त्यो चाहिँ कम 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 छ, उनीहरूमा त्यति मेहनतै छैन।
हजुर। नेपाली चलचित्रको नृत्य हेर्दाखेरि कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ, हजुरहरूलाई यो विषयमा जानकारी भएको पनि हो। कहिलेकाहीँ नेपाली चलचित्रलाई चाहिँ विदेशी चलचित्रको प्रभाव परेको छ, आजकल अलिकति अश्लील खालको दृश्यहरू देखाउँछ भन्ने आरोप लाग्छ नि, के भन्नुहुन्छ?
त्यो अश्लील खालको कुरा मात्रै हो नि, चलचित्र कथादेखि नै लिएर विदेशी जो प्रभाव भन्नुभयो त्यो सही कुरा हो। किनभने अब कति कुरा राम्रो कुरा हामीले कपी पनि गर्नुपर्छ, प्रभाव त पर्छ नै, राम्रोको प्रभाव त सबैलाई परेको हुन्छ।
हजुर।
घामको तातो त न्यानो नै हुन्छ नि, सबैले फिल गरेको हुन्छ नि।
न्यानो नै हुन्छ। हजुर हजुर
त्यस्तै गरेर नराम्रो कुरा लिनु हुँदैन, राम्रो कुराको प्रभाव गरेर त्यसलाई अगाडि त्यसलाई त्यसको कुनै उसको दिमागमा त्यसले प्रभाव पार्नु र त्यसले त्यो हुबहु कपी गर्न त हुँदैन। त्यसको प्रभावले आफू अगाडि आफूले कसरी के गर्नुपर्छ भनेर सोच आफूमा हुनुपर्छ होइन।
हजुर
जसले गर्दाखेरि अब अश्लील भन्ने कुरा कस्तो हुन्छ भने अब जो कसले के गर्यो त मलाई थाहा छैन। हामीलाई कथामा हामीले डाइरेक्टरको स्क्रिप्ट अनुसार कथामा कहिलेकाहीँ हामीले आधुनिक ऊ पनि देखाउनु पर्ने हुन्छ। कथा वस्तुले उसले अब कुनै पनि क्यारेक्टरलाई, कुनै पनि नायक नायिकालाई मतलब कथा कसरी लाने उहाँको क्यारेक्टरलाई उ गरेर त्यस अनुसार हामीलाई उहाँले कथा भन्नुहुन्छ, जसले गर्दाखेरि अब हामीले त्यो लानुपर्छ। अब कुनै कुनै बेला अब अलिकति रोचक बनाउनुको लागि अब अलिकति ग्ल्यामर भनेर त्यो भद्दापन ग्ल्यामर होइन, न्युडपन होइन, कलात्मक ग्ल्यामर त मलाई मनपर्छ।
हजुर हजुर
मैले हरेक गानाहरूमा म कलात्मक ग्ल्यामरै पस्केको हुन्छु होइन।
हजुर
तर त्यो भद्दा ग्ल्यामर त मलाई पनि मन पर्दैन। भद्दा ग्ल्यामरले गर्दाखेरि कति कुराहरू गर्दाखेरि भद्दा ग्ल्यामर गर्दाखेरि अहिले फिल्म क्षेत्रको अवस्था पनि धेरै नाजुक भएको, मन मान्छेले दर्शकले मन नपराएको, अब कतिसम्म गर्ने भन्ने कुरा आफूले विचार गर्नुपर्छ, कोरियोग्राफरले विचार गर्नुपर्छ, डाइरेक्टरले सोच्नुपर्छ कति त्यसलाई मान्छेले दिँदाखेरि पच्छ, कति दिँदाखेरि राम्रो हुन्छ।
हजुर हजुर
त्यो नग्नपनको पनि सीमा हुन्छ नि।
हजुर हजुर
त्यो हो। म चाहिँ त्यसो गर्दिनँ। कथावस्तुले मागे अनुसार आधुनिक त म पनि गर्छु। जस्तो भनौँ न तपाईँले यो सुन चाँदी भन्ने फिल्मको ए सङ्गीता भन्ने गाना गर्दाखेरि हङ्गामा भयो।
हजुर हजुर
मैले त्यसमा केही पनि गरेको थिएन त्यति बेला। त्यो धेरै धेरै ठुलो भयो त्यो।
हजुर हजुर
खालि त्यो नेभिलमाथि मैले सङ्गीता भनेर लेखिदिएको थिएँ।
हजुर
सङ्गीता ऊ नाउँै सङ्गीता भएको सङ्गीता भनेर लेखिदिएको थिएँ।
हजुर
अनि लुगाहरू चाहिँ नि अब उसले कमसेकम 20-25 वटा लुगा त्यो एउटा गानामा चेन्ज गरे होला, छोटोदेखि लिएर सबैदेखि लिएर।
हजुर
अनि त्यसको लोकेसन त्यस्तै थियो। अलिकति त्यो टाइमको लागि अलिकति त्यो अगाडि नै भएको जस्तो लागेको थियो कि अहिले आएर त्यो समयको लागि त्यो अलिकति एडभान्सै भएको भने, जसले गर्दाखेरि अनि मान्छेलाई त्यो कुरा काट्ने, कतिले कुरा काट्थ्यो, कतिले तारिफ गर्थ्यो।
हजुर हजुर हजुर
तारिफ गर्ने पनि छ, कुरा काट्ने छ। तर मैले त्यसलाई कुनै भद्दापन देखेर त्यो अरू त्यसको प्रेजेन्टेसन नयाँ भयो र खालि केवल एउटाकै पेटमा सङ्गीता भनेर लेखेको थिएँ।
हजुर
त्यसले गर्दाखेरि कहाँ कहाँ ठुल्ठुलो ठाउँमा त्यसको कुरा भयो, फिल्म गाना ब्यान गर्ने कुरा भयो, फिल्म त्यो डान्स गर्ने ब्यान गर्ने कुरा भयो यहाँ त्यहाँ, तर आखिर त्यसले गति लियो।
हजुर
त्यो कसैले बन्द पनि गर्न सकेन, त्यो आफ्नो गति लियो। त्यो किन त्यो आफैमा राम्रो थियो।
हजुर।
त्यो जुन गीत अहिले यहाँले हेर्न गर्दाखेरि अब त्यसमा कुनै त्यस्तो भद्दापन थिएन।
सकारात्मक पक्षलाई एकापट्टि राखेर नकारात्मक पक्ष, यो जुन विदेशी प्रभावको नकारात्मक पक्षलाई मात्रै हेर्ने हो भने यसले कालान्तरमा नेपाली चलचित्र क्षेत्रलाई कस्तो खालको?
होइन, आफूले चलचित्र भनेको यस्तो माध्यम हो जसले गर्दाखेरि सुतिरहेको मान्छेलाई जगाउन सक्छ, अशिक्षितलाई शिक्षित बनाउन सक्छ भने नि अब छिटो प्रभाव पर्ने विषय यो चलचित्र हो। त्यसले गर्दा अब त्यो बनाउने हाम्रा डाइरेक्टरहरू अथवा निर्देशकहरू अथवा कथा लेख्नेहरूले उहाँले पनि यो सोच्नुपर्ने हुन्छ। अब यहाँ 4-5 वटा हिन्दी फिल्मको क्यासेट लिएर उताको एउटा उताको एउटा त्यसो गरेर बनाउने चलन जबसम्म हुन्छ यो फिल्म क्षेत्रको कथावस्तुमा इम्प्रुभ चाहिँ हुँदैन।
हजुर
त्यसको लागि आफ्नो माटोमा माटो कोही कथाहरू छान्न खोज्नु पर्यो, लाइब्रेरी धाउनु पर्यो, हरेक मान्छेहरूको कथाहरू सुन्नु पर्यो, पढ्नु पर्यो। अब यहाँ त्यो छैन, त्यो मैले भने सबै कुरा इजी भइरहेको छ यहाँ।
हजुर
इजीले गर्दाखेरि अब त्यस्तै हो भने यो क्षेत्र उँभो आउँदैन, उँधो जान्छ।
हजुर। नेपाली पहिचान र नेपाली राष्ट्रियता, नेपाली कलालाई चिनाउनका लागि नेपाली चलचित्रहरूमा नेपाली माटोको गन्ध आउनु जरुरी छ नि, होइन सर?
एकदम जरुरी छ।
हजुर, त्यसको लागि के गर्नु पर्ला?
त्यही त मैले भने नि, हामी सबैले सोच्नुपर्छ, हामी सबैको जिम्मेवारी हो त्यो।
हजुर
तर मैले भने नि, कुनै पनि गाना अब पहिले पहिले त कुनै पनि फिल्म चलचित्रमा एउटा लोकगीतहरू हुन्थ्यो है, आफ्नो वेशभूषा लगाएको गानाहरूमा डान्स गर्ने थियो।
हजुर
अब त्यो पनि हटेर गइरहेछ।
हजुर
अब यहाँले भन्नुभयो सही कुरा हो, ज्यादा ग्ल्यामर भनेर ग्ल्यामरको नाममा भद्दा ग्ल्यामर पनि प्रस्तुत गरिरहेछ, जसले गर्दाखेरि दर्शक पनि अहिले त चनाखो भइसक्यो, दर्शक पनि अहिले बुझ्ने भइसक्यो। त्यसले गर्दा यो रङ, यो राइट, यो रङ भन्ने छुट्याउन सक्ने दर्शक भइसक्यो।
हजुर
त्यसले गर्दाखेरि उहाँले हामीले झुकाउन सक्दैन, पनि जिम्मेवारी छौँ।
हजुर
तर मैले अहिलेसम्म त्यसरी भद्दा ग्ल्यामर मैले पसेको छैन।
हजुर। यो हाम्रो अहोभाग्यको कुरा हो। अहिलेसम्म सरले भद्दा ग्ल्यामरलाई अगाडि बढाउनु भएको छैन। नेपाली कला, नेपाली मौलिकतामा विश्वास राख्नुहुन्छ र हजुर अत्यन्तै सफल नृत्य निर्देशक हुनुहुन्छ र नृत्यकार पनि हुनुहुन्छ। पहिला नृत्यकार, त्यसपछि नृत्य निर्देशक। एउटा असल नृत्य निर्देशक र नृत्यकारमा हुनुपर्ने गुण के के हुन सक्छ?
नृत्यकार नभएको निर्देशक हुनै सक्दैन।
हजुर
जसलाई केही पनि थाहा छैन उसले के पढाउँछ, क ख ग पनि थाहा छैन उसलाई भने उसले क ख ग बारेमा ज्ञान दिलाउन त सक्दै सक्दैन।
हजुर
त्यसले ऊ आफै ठिक छ, उसलाई त्यो ज्ञान त हुनै पर्यो। ऊ धेरै राम्रो अङ्ग सञ्चालन गर्न नसक्ने होला, एकदम पर्फेक्ट डान्सर नहोला, तर उसको विचारमा पर्फेक्टनेस चाहिएछ।
हजुर हजुर
उसले रङ राइट मिलाउँछ। आफू नाच्दा अलिक अङ्गको ऊहरू नमिले पनि उसले यो हो भने थाहा पाउनु पऱ्यो। अरूले नचाउँदै तिम्रो अङ्गको हातको अङ्ग पोजिसन यस्तो हुनुपर्छ भन्ने कुरा उसले सिकाउन सक्ने हुनुपर्छ, छुट्याउन सक्नुपर्ने हुन्छ।
हजुर हजुर। हजुरले अत्यन्तै महत्त्वपूर्ण कुरा भनिराख्नु भएको छ, जस्तो कि एउटा नृत्यकारमा अत्यन्तै ज्ञान हुनु जरुरी छ र ज्ञान नभएसम्म असल र सफल नृत्य निर्देशक बन्न सम्भव छैन भनिराख्नु भएको छ। नृत्य निर्देशक बन्न म फेरि पनि यो प्रश्न तपाईँलाई दोहोऱ्याउन चाहन्छु। 1 2 3 मा भन्नुपर्दाखेरि विशेष के गुण चाहिन्छ?
गुण त मैले भनिहालेँ, गुणमा अब पहिले आफू नै त्यसले सब कुराहरू पढेको हुनुपऱ्यो, सिकेको हुनुपऱ्यो, जसले गर्दाखेरि कुन अवस्था कुन ठाउँमा कस्तो किसिमको भूमिका आउँछ नृत्यको त्यो जान्नु पऱ्यो। अब खालि स्टेप बनाउने मात्रै भनेर त अब तामाङ सेलोमा नेवारीको स्टेप राखेर नेवारीमा झ्याउरेको स्टेप राखेर त हुँदैन।
हजुर
गाना कस्तो बजिरहेछ, उसले के खोजिरहेछ भन्ने सोचमा राखेर त्यसले त्यो थाहा पाउनु पऱ्यो नि। मलाई तामाङ सेलोको ज्ञानै छैन, तामाङबारे शेर्पाबारे ज्ञानै छैन भने म शेर्पाको कसरी त्यो गानामा राख्न सक्छु र स्टेपहरू, त्यो गानाले कसरी अगाडि बढाउन सक्छ र?
हजुर हजुर जरुरी छ।
त्यसको लागि सिक्नु त जरुरी छ। त्यो थाहा नपाइकन अगाडि बढ्यो भने राम्रो हुँदैन।
हजुर
त्यो लबेरो सुरुवालमा टाई लगाए जस्तो हुन्छ।
हजुर। मान्छेको असल र खराब गुणहरू के के हुन् जसले उसलाई शिखरमा पुर्याउँछ अथवा?
एक त ठुलो कुरा कर्म हो, मान्छेलाई अगाडि बढाउने कर्म साथसाथमा उसको व्यवहारमा पनि हुन्छ।
हजुर हजुर हजुर
व्यवहार र कर्म काम गर्ने उसको काममा अब राम्रो छ भने ऊ मान्छे अगाडि बढ्छ। म नत्र भने के भन्छ भने काम मात्रै राम्रो तर व्यवहार राम्रो छैन भने त्यसले पनि उसलाई असर पारेको हुन्छ।
हजुर।
अब व्यवहार मात्रै हो, काम व्यवहार राम्रो छ काम राम्रो छैन भने त्यसले पनि असर पार्छ।
हजुर।
देखिने त काम हो नि, व्यवहार त देखिँदैन नि।
हजुर। हजुर।
त्यसले गर्दाखेरि दुवै भएको राम्रो हुन्छ।
हजुर। एउटा असल कलाकारमा घमण्ड हुन्छ कि हुँदैन?
घमण्डी त धेरै कलाकारमा हुन्छ, तर मेरो सोचाइमा चाहिँ हुनु हुँदैन।
हजुर। हजुर।
घमण्डीले आफूलाई नै नाश गर्छ। मरिच पिरोले आफै चाउरिन्छ नि, होइन?
हजुर। हजुर।
भनेपछि घमण्डी मैले के कुरामा गर्नु घमण्डी गर्ने? मभन्दा अर्को मान्छे जानेको हुन्छ, अरूले अरू त्योभन्दा जानेको हुन्छ, केमा छ घमण्डी गर्ने?
हजुर।
घमण्डी भनेको नै त्यो मान्छेमा त्यो शब्दै नभए बरु राम्रो हुन्थ्यो होला।
हजुर। हजुर।
घमण्डी हुनु हुँदैन।
स्टेज जुन मञ्च निर्माण गर्दै अगाडि आउनुभएको र मञ्च प्राप्त गरेर अगाडि आउनुभएको कलाकारमा कति भिन्नता पाउनुहुन्छ?
धेरै भिन्नता हुन्छ, धेरै भिन्नता। जो कुरा आफैले आगो बालेर ढुङ्गोमा फु फु गरेर भात पकाएर खानु र तयारी भएको होटलमा खानु खानुमा जति अन्तर हुन्छ त्यस्तै हुन्छ। किनभने त्यो पकाएर खानु जति मजा आउँछ नि, त्यो पाकेको तयारी खाना खानु त त्यति मजा आउँदैन।
हजुर। हजुर।
त्यसले गर्दा त्यसले त्यो सब बुझेको हुन्छ, त्यसको मर्महरू बुझेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो चिज पस्किँदाखेरि राम्रो आउँछ। तपाईँले मन लगाएर एउटा एक कप चिया मात्रै बनाउनुहोस् न, त्यो सब मिठो हुन्छ।
हजुर। हजुर।
मन लागेको छैन, ए पकाउनु त हो नि भनेर जथाभावी पकाइदियो भने कहिले नुन कहिले चिनी नपुगेको हुन्छ, कहिले तितो भयो हुन्छ, कहिले के नपुगेको हुन्छ, त्यस्तो हुन्छ। म त्यसैले हर कुरा काम गर्दाखेरि चाहे जेसुकै जुनै पनि काम गर्दाखेरि मन लगाउनुपर्छ, मनले गर्नुपर्छ।
हजुर। कलाकारहरूलाई असल कलाकार मान्न मिल्छ?
मिल्दैन,
हजुर, किन होला?
किनभने उसको सफल असफल सब कामको मूल्याङ्कन त उसको काम कस्तो छ भने त उसको कामले बताउँछ नि।
हजुर।
जो राम्रो काम गर्छ उसलाई, जो काम गरेर उसको भावना उसको विचार राम्रो त्यसलाई असल भनिन्छ। जसको विचार राम्रो छैन, काम राम्रो छैन भने कसरी राम्रो भनिन्छ र?
हजुर। हजुर। यो क्षेत्रमा विशेष गरी नृत्य क्षेत्रमा हजुर नृत्यबाट हुनुहुन्छ र यो क्षेत्रमा चाहिँ 5 दशकभन्दा लामो समयदेखि कार्यरत हुनुहुन्छ र यो क्षेत्रमा भविष्य देख्ने भावी पीडितहरूलाई के सल्लाह दिनुहुन्छ?
भावी पिँढीहरूलाई म यही भन्न चाहन्छु, मैले पहिले पहिलेदेखि पनि भनेर आएको हो, कुनै पनि कुरा मेहनत नगरिकन त्यो चिज राम्रो हुँदैन।
हजुर।
मेहनत गर्नुपर्छ र मात्रै त्यसलाई हामीले राम्रोको आशा गर्न सकिन्छ।
हजुर।
मेहनत नगरिकन मेरो राम्रो हुन्छ भन्न सकिँदैन।
हजुर।
त्यसले मेहनत गर्ने बानी होस्, हर कुरालाई बुझ्ने बानी गरोस् र अगाडि जाँदाखेरि सहिलो हुन्छ। नत्र त्यसै हावामा चाहिँ अगाडि आउँदैन र त्यसै काम गर्नु पनि हुँदैन। गर्नुहोस्, आफ्नो क्षेत्रमा मेहनत गर्नुहोस्, चाहे कुनै पनि नृत्य मात्र नभइकन सङ्गीतको होस्, अब कुनै पनि क्षेत्रलाई मेहनत गरेर मात्रै अगाडि आउनुपर्छ। जान्ने सिकेर जानेर मात्रै अगाडि बढ्नुपर्छ, त्यसै हावामा हुँदैन।
कुनै विकल्प छैन भन्न खोज्नुभएको?
अवश्य
हजुर। सफलता प्राप्त गर्न सर्टकट बाटो छैन, मेहनत गर्नै पर्ने हुन्छ, यो तितो यथार्थ।
छैन। त्यो कुनै बेला एक्सिडेन्टली त्यो कुनै कुरा होला, तर त्यसलाई निरन्तरता दिँदैन।
हजुर। नै अलिकति सरसँग म जीवनको बारेमा छोटो कुराकानी गर्ने अनुमति चाहन्छु। हजुरले जीवनको यो मोडमा आइपुग्नुहुँदा जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
जीवन हेर्नुहोस्, लाइफ is very difficult होइन। जीवन भनेको सङ्घर्षमय नै हुन्छ।
हजुर। हजुर।
त्यसलाई अब अगाडि कसरी बढाउनु भने आफ्नो हातमा हुन्छ। जीवन चाहिँ गाह्रो नै हो।
हजुर। जीवनको कुनै ठेट परिभाषा हुन सक्छ?
त्यही सङ्घर्षमय जीवन, सङ्घर्ष नै गर्दै जानुपर्छ। त्यो सङ्घर्ष जब मान्छेले गर्न छोड्छ त्यति बेला जीवन रहँदैन।
हजुर।
मान्छे बाँचुन्जेलसम्म सङ्घर्ष गरिरहेको हुन्छ, गर्नै पर्छ
हजुर। भन्नुको मतलब सङ्घर्ष नै जीवन हो।
जीवन।
हजुर। कस्तो जीवनलाई सफल जीवन मान्नुहुन्छ?
आफूले जीवनमा आफूले गरेको काम, आफूले गरेको कामले कुनै पनि व्यक्तिलाई राम्रो त्यसले प्रभाव पार्छ भने त्यही जीवन हो।
कला र जीवनको साइनो कस्तो भेट्नुहुन्छ?
कला र जीवन नग्न मासु जस्तै हो।
हजुर।
जीवन नभई कला हुँदैन, कला लागि नै जीवन हुन्छ।
हजुर। यो मोडमा आउनु भएपछि कला बेगारको जीवन परिकल्पना गर्न सक्नुहुन्छ?
त्यो त कुनै बेला पनि सकिँदैन होला, सायद जो कसैले पनि सक्दैन होला।
हजुर। हजुर। अन्त्यमा हजुर चाहिँ कोहिनूर मुभी लिएर अमेरिकामा हुनुहुन्छ र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो एउटा मेरो पनि मैले भने यो मेरो ठुलो भाग्यको कुरा हो। कोहिनूर मुभीले गर्दाखेरि म एटलान्टा आउने म आइरहेको छु। मेरो एटलान्टा आउने एउटा भाग्यले जुरायो। मलाई अमेरिकामा 5 वर्षदेखि आयो भने जाने गर्थेँ, तर एटलान्टा मलाई आउने ठुलो रहर थियो, तर जुरिरहेको थिएन।
हजुर।
तर अहिले आएर मैले भने नि, श्रीले सबै कुरा सबैलाई हरेक कुरामा सहयोग गरेको हुन्छ, उसले पुऱ्याएको हुन्छ, तर म दिएको हुन्छ उसले। ऊ आफू बिरामी भएर पनि कतिलाई कतिलाई ऊ कहिले पनि आफूलाई कमजोरी म बिरामी छु भन्दैन, आफूले सकि नसकी सहयोग गरेर आउँछ, दिइरहेको हुन्छ।
हजुर।
त्यसै गरेर मेरो इच्छा पूर्ण पुरा हुनुमा पनि यो कोहिनूर मुभीको ठुलो जसले गर्दा म यहाँ छु, यहाँ आएको छु।
हजुर।
कोहिनूर, अब कोहिनूर फिल्मको बारेमा कुरा गर्दाखेरि अब यो त अब सबैलाई थाहा छ होइन, यो त न भूतो न भविष्य यसको व्यापारिक यो न त्यति व्यापार अगाडि फिल्ममा भएको छ न पछाडि फिल्ममा हुन्छ होला भन्ने कल्पना गर्न सकिँदैन।
हजुर।
किनभने एउटा राम्रो फिल्म, राम्रो सक्षम कलाकार जो सबैले मन पराउने कलाकार श्रीकृष्ण, उसको फिल्म अरूको फिल्मभन्दा उनको फिल्म धेरैले मन पराउँछ। किनभने ऊ मेहनती, ऊ सहयोगी, हर कुरा गर्दा उसको नेचरले गर्दाखेरि धेरै मान्छेले उनलाई मन पराउँछ।
हजुर।
र श्रीकृष्णको फिल्म भनेपछि जो कसैले पनि एकदम राम्रो पनि छ, राम्रो छ हर कुरा, हर त्यसको आर्टिस्टहरूदेखि लिएर डाइरेक्टरदेखि लिएर म्युजिकदेखि लिएर सबै कुरा राम्रो छ। त्यो त्यसले त्यसअनुसार व्यापार पनि राम्रो गरेको छ, दर्शकले हेर्नेहरूले सबैले मन पराएको छ। अब यस्तै यस्तै मुभीहरू नै अरू अरूले पनि बनाओस्, सफल मुभी बनाओस् भन्ने म चाहन्छु।
हस्, क्षेत्रमा अत्यन्तै सफल चलचित्रहरूमा काम गर्नुभएको छ। धेरै चलचित्रहरूमा काम गरिसक्नु भएपछि अमेरिका आउनुभएको छ चलचित्र लिएर। कोहिनूर नै किन रोज्नुभयो?
मैले धेरै चलचित्र काम गरेको पनि हो, धेरै कलाकारसँग काम गरेको पनि हो, धेरै फिल्महरू अमेरिकामा चलि पनि रहेछ, चल्ने पनि छ। तर मैले मेरो व्यक्तिगत रूप उसमा मैले भन्नुपर्दाखेरि कोहिनूरलाई नै मैले किन लिएर आएँ भने श्रीकृष्ण श्रेष्ठ भन्ने आज देशले नचिन्ने व्यक्तित्व होइन, सबैले चिन्छ। अब त्यो सबैले चिन्ने र मसँग मैले चिन्नेमा फरक छ। मेरो आत्मीय सम्बन्ध छ उहाँ श्रीकृष्णसँग। श्रीकृष्ण मेरो चेलो, मेरो भाइ, मेरो छोरा जे भने पनि हुन्छ। र उसले पनि मलाई एउटा गुरुको स्थान दिने ठाउँमा गुरुको स्थान दिएको छ, बाउको स्थान दिने ठाउँमा बाउको स्थान दिएको छ, दाजुको स्थान दिएकोमा दाजुको स्थान दिएको छ। जे कुरा हामी यति यति क्लोज छु कि मलाई थाहा छ, कि उनलाई थाहा छ, कि हाम्रो परिवारहरूलाई थाहा छ, अझ फिल्म इन्डस्ट्रीले पनि थाहा छ उहाँसँग मेरो घनिष्ठता, मित्रता, रिलेसनको बारेमा होइन।
हजुर। हजुर।
किनभने श्रीकृष्ण श्रेष्ठ अब उसको स्वभावको बारेमा त मैले पहिल्यै हालेँ, स्वभाव उसको कहिले पनि कसैलाई मन दुखाउने स्वभाव त छँदै थिएन, नै थिएन।
हजुर।
एउटा गालामा हान्यो भने अर्को गाला थाप्ने स्वभावको उहाँको होइन। त्यसले गर्दा एक दिन यसै उसमा मैले डान्स सेन्टर खोलेको थिएँ काठमाडौँमा, नेसनल सेन्टर अफ डान्स भनेर।
हजुर। हजुर।
उहाँ सिक्न आउनुभएको हो।
हजुर।
सिक्न आउँदाखेरि अब राम्रो मान्छे सबैलाई मनपर्छ, ह्यान्डसम। अनि त्यति बेला मैले एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा रामलीला एउटा गीति नाटक माधव प्रसादजीले लेख्नुभएको विश्व हिन्दू सम्मेलनको उस प्रोग्राममा अन्त उनको क्लोजिङ सेरेमनीमा त्यो देखाउनु थियो।
हजुर।
त्यसले मलाई राम चाहिरहेको।
हजुर।
राम मेरो एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा जति पनि आर्टिस्टहरू छ नि, त्यो रामको भूमिका लागि त्यहाँ मैले देखिनँ।
हजुर। हजुर।
राम बनाउने खालको पार्ट मतलब त्यो फेस मैले पाइनँ।
हजुर।
अनि मैले त्यो सेन्टरमा ठ्याक्क श्रीको इन्ट्री हुनासाथ मैले श्रीलाई के भने भने, श्री मेरो एउटा काम यस्तो यस्तो भइरहेछ, तिमीले खेल्छौ भनेपछि भइहाल्छ नि दाइ भनेको। त्यसै त्यो कुरालाई लगेर मैले माधव घिमिरेजीलाई भने, सर रामको भूमिका लागि एकदम राम्रो मान्छे मैले पाएको छु। ए ल्याउनु ल्याउनु बसन्तजी भने उहाँलाई मैले टाइम दिएर भोलिपल्ट लगेँ। माधव घिमिरेज्यू अडिटोरियममा बसिरहनु भएको थियो, मैले लगेर रामको लगेर यसो हेर्नुभयो, प्रफुल्ल खुसी हुनुभयो माधव घिमिरे। मेरो मनले जस्तो चाहेको जस्तो मैले सोचेको त्यस्तै व्यक्ति तपाईँले ल्याइदिनु बसन्तजी हुन्छ। अनि त्यहाँबाट मैले सिकाउन थालेँ। यतातिर रामको भूमिका गर्यो, रामको भूमिका अति सफल भयो होइन, सफल भयो, सबले मन परायो। कतिले त उहाँले श्रीकृष्णको ठाउँमा नाम राम पनि भनेर बनाउनु पनि चलन बनाउनु पनि छन् मान्छेहरू। यति राम्रो त्यति राम्रो गर्नुभयो उहाँले। त्यसपछि त्यसै गरी अब म त्यो स्टेजको कार्य गर्दा गर्दै यतातिर फिल्मको बन्ने क्रममा पनि उहाँलाई अफर आयो, फिल्म पनि गर्यो। फिल्ममा धेरै जस्तो गाना ऊ खेलेको श्रीको फिल्ममा मैले पनि गरेको हुन्छु। अनि श्रीलाई पनि म नभइकन हुँदैन, किनकि मेरो खुबी उनलाई थाहा छ। त्यसले गर्दाखेरि ऊ अर्को उसमा नाच्दाखेरि के उसको हुन्छ कस्तो हुन्छ र मैले नाच्दाखेरि जहिले पनि अगाडि उँभो जाने बाटो उसले पाउँछु भन्ने सोचेर बसन्त श्रेष्ठ नै उसले उसको फिल्ममा कुनै पनि अफर गऱ्यो भने डान्स डाइरेक्टर चुन्ने काममा उसले धेरै ठाउँमा मलाई चुनेछ। प्रमोटर डाइरेक्टरहरूलाई बसन्त श्रेष्ठ लिनुहोस् पनि भनेको छ, लिएको पनि छ। त्यसै गरेर अब एक आपसमा हामी यति आत्मीयता हुँदै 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 हामी भनौँ न एउटा बाउ छोराको रिलेसन भन्दा ठुलो त के नहोला होइन, त्यस्तो छ। उसले अब यो फिल्मको सुटिङ गर्दाखेरि हामी बम्बईमा सँगै थियौँ। सुटिङ मात्रै नभएन, हर 24 घन्टामा कमसेकम सुत्नु बाहेक बाँकी सबै टाइम त हामी सँगै नै बिताउँथ्यौँ होला। उसलाई म नभइकन हुन्थ्यो, मलाई ऊ नभइकन हुँदैन थियो। एकपटक टेलिफोन भएन भने हामी रिसाउँथ्यौँ एक उसमा, भेट नभए पनि टेलिफोन गरे पनि कुरा हुनुपर्थ्यो। त्यस्तो आत्मीयता थियो हामी। अनि त्यति बेला फिल्म बनाउँदै बनाउँदै क्रममा श्रीले यो फिल्म एएनएमा आउने कुरा थियो, लास्ट इयरको एएनएमा प्रोग्राममा यो फिल्म पनि देखाउने, सांस्कृतिक कार्यक्रममा भाग पनि लिने, हामी देखाउने दाइ भन्दा ठिक छ भने यो फिल्म अमेरिकामा देखाउने दाइ हामी जानुपर्छ भन्ने उसको ठुलो उसको इच्छा मलाई पोखेको थियो होइन। जसले गर्दाखेरि अब ऊ भएको बेला भएको भए पनि श्री कृष्ण अहिलेसम्म भइरहेको भए पनि हामी आउँथ्यौँ। अब भगवान्को दैवको ऊ श्रीकृष्ण रहेन त उसको इच्छा त पुरा त मैले मै एप्रोप्रिएट मान्छे हो कि जसले उसको इच्छा मैले सबै कुरा नसके के त मैले सक्ने कुरा पुऱ्याउनुपर्छ मैले भनेर नै हामी यो फिल्मलाई अमेरिकालाई सोच त मैले नभए पनि यो फिल्म त अमेरिका आउँथ्यो होला, तर पनि मैले ल्याउँदाखेरि यसको अझ बेसी मान्छेमा प्रभाव पर्छ, किनभने बसन्त श्रेष्ठको चेलो त्यसमाथि पनि यसो भएको भन्ने कुरा ले गर्दाखेरि त्यो धेरै मतलब राम्रो लाग्छ होला मान्छेलाई। अनि त्यसमाथि पनि अब बसन्त श्रेष्ठको र उनको रिलेसनबारे सब थाहा नपाउने मान्छे इन्डस्ट्रीमा कमै होला होइन। त्यसले गर्दाखेरि उनले अहिले जस्तो लाग्छ मलाई उसले शब्द बोलेको, दाइ हामी अमेरिका जानुपर्छ, अझ यहीँ आएर अर्को फिल्मको गाना सुटिङ गर्ने पनि इच्छा राख्थ्यो, त्यो चाहिँ अहिले पोसिबल भएन। अनि यसो गर्दाखेरि अब यो फिल्म देश विदेशमा यहाँ आउनु अगाडिदेखि अरू देशमा पनि हाम्रो व्यवसायबाट लगेर श्रीको भिनाजु मैले ज्वाइँ साहब भने उहाँले चलाइसक्नु भएको थियो। तर अमेरिका चाहिँ उहाँले पनि मलाई जिम्मा दिनुभयो, सर श्री तपाईँको मान्छे हो, श्री तपाईँको भाइ हो, तपाईँको चेलो हो, तपाईँले गर्दाखेरि राम्रो हुन्छ भनेर मैले त्यही कामको सिलसिलामा म अमेरिका आएँ यसपालि। अझ म 4 महिना अगाडि मात्रै म यहाँ अमेरिकाबाट गएको थिएँ कि थोरै नेपाल बसेर यो कामको लागि म आएँ। उहाँले मलाई जिम्मा दिनुभयो र श्रीको इच्छा बोकेर म आएको होइन। कोहिनूर ल्याउनुको अर्थ थियो मेरो।
उनले भनेको शब्द ऊ अब छैन यहाँ नभए पनि उसको इच्छालाई मैले केही उसमा पुर्याउन सक्छु कि भन्ने आशा लिएर मैले कोहिनूर फिल्म लिएर आएको।
हजुर। आज हामीमाझ नायक श्रीकृष्ण श्रेष्ठ हुनुहुन्न भौतिक रूपमा, तर उहाँले गर्नुभएको योगदान को कारण उहाँ हरेक हृदयमा जीवित हुनुहुन्छ। र श्रीकृष्ण श्रेष्ठ वास्तविक जीवनमै नायक हुनुहुन्थ्यो।
वास्तवमा जीवनमा नायक हो, त्यो जीवनमा नायकै हो, नायकै हो।
हजुर।
मान्छेले कसले चिन्ला नचिन्ला कुरा हो, नायकै हो।
हजुर।
उसले उसको शब्दमा मुखमा कहिले पनि कसैलाई पनि नाइ भन्ने शब्द नै हुँदैन थियो। चारको रातको 12 बजे होस् 1 बजे होस्, कसैको फोन आयो र केही पऱ्यो भने ऊ तुरन्त उठिहाल्थ्यो।
हजुर।
आफ्नो को लागि कहिले पनि उसले सोचेन, जहिले पनि अर्काको लागि उसले सोच्ने हो।
हजुर।
चाहे त्यो आफ्नो होस्, गाउँले होस्, चाहे पराई होस्, चाहे अरू ठाउँमा जिल्लाको मान्छेलाई पनि त्यतिकै सेवा गर्ने हुन्छ उसले। त्यसले गर्दा ऊ अहिले जुन बेला बिरामी हुँदाखेरि हजारौँ लाखौँ मान्छेहरू उसको मन्दिरमा बत्ती बाले, प्रार्थना गरे, त्यति बेला सबैको मायाले बाँच्यो।
हजुर।
बाँचेर आएर दिल्लीमा त्यो बेला पनि झन्डै सबैले माया मारिसकेको थियो। त्यति बेला भगवान्को कृपाले बाँच्यो। र यसपालि जाला जस्तो अवस्था थिएन,
हजुर।
केही भएकै थिएन उहाँलाई।
हजुर।
खालि एउटा कुरा सुरुमा हामी सँगै काम गरिरहेको सँगै नै हुन्थ्यो, जहिले पनि 24 घन्टा भने नि मैले, खालि सुत्नु बाहेक अरू बेला त हामी सँगै हुन्थ्यौँ।
हजुर।
खालि उहाँले कुरा गर्दाखेरि डिस्टर्ब हुन्थ्यो, अरे गरेर कुरा गर्दै गर्नुपर्ने हुन्थ्यो। त्योले यति ठुलो रूप लिएर भने कसैले पनि सोच्न सक्दैन र सोचेको थिएन पनि।
हजुर।
भन्नाले त्यो बढ्दै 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 गएर अब यो अवस्था पुर्यायो। हामीबाट चट्ट चुनाले लग्यो, होइन, हामीबाट टाढा भयो भनौँ न।
हजुर।
अब खालि हामीले त, तर मेरो मनमा थरमा ऊ नरहे पनि उसको कृति, उसले गरेको काम, ऊ त मलाई त जहिले पनि दायाँ बायाँ अगाडि पछाडि जहिले पनि देखिरहेको छु मैले उसलाई, श्रीलाई, जस्तै मैले जस्तै गरेर परिवारले देखाएको होला होइन, मलाई त म ऊ नभएको जस्तो लाग्दैन।
हजुर। हजुर। एकदमै एकदमै। हजुर। हजुर।
म एभ्री मिनटमा म श्रीलाई देखेको हुन्छु मैले।
हजुर।
र कुनै पनि काम गर्दाखेरि मैले श्रीलाई सम्झेर उसले गरेको कामहरू, उसले उसको सोचाइ, उसको बोलाइ, उसको ऊहरू जे जो एकदम कहिले पनि नकारात्मक त भएन।
हजुर।
उसले जहिले पनि सकारात्मक नै सोध्थ्यो, सबैको लागि राम्रो सोध्थ्यो, राम्रो मान्छे सबैको प्यारो हुँदो रहेछ, भगवान्लाई पनि प्यारो भयो, लगिदियो भयो।
हजुर। हजुर। वास्तविक जीवनमा, पर्दाको जीवनमा मात्र नभएर वास्तविक जीवनमा पनि श्रीकृष्ण श्रेष्ठ नायक हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ सरले, र यो अत्यन्तै विशेष कुरा हो। श्रीकृष्ण श्रेष्ठको बारेमा हामीले जान्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा। र अन्त्यमा हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको र नेपाली चलचित्र समग्रमा नेपाली चलचित्र क्षेत्रको दर्शकलाई के भन्न चाहनुहुन्छ?
नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई हामीले त उहाँलाई देउता नै सम्झन्छौँ, किनभने उहाँहरूकोले गर्दाखेरि आज चलचित्र यति फस्टाइरहेछ। तर उहाँले मलाई यति पनि थाहा छ, कुनै बेला एउटा गाना हाफ टाइम अगाडि आउँछ र अर्को रिपिट गर्दाखेरि हाफ टाइम पछाडि आउँछ। त्यस्तो अवस्थामा फिल्म हेरिदिएर फिल्मलाई माया गरेर अगाडि बढाएको छ र आज फिल्म यहाँको क्षेत्र फिल्म इन्डस्ट्री अगाडि बढाएको छ। त्यो भनेर हामीले आफूले त्यो दर्शकलाई मिनिमाइज गर्नु पनि हुँदैन। दर्शकले माया गर्यो भन्दैमा त्यो उसको एडभान्टेज लिनु पनि हुँदैन। दर्शक नै भगवान् हो भन्ने सम्झेर दर्शकलाई राम्रो कुरा दिने हामीले सक्नुपर्छ र दर्शकले पनि राम्रो कुरा नै हेर्न खोज्छ। यसैमध्ये गरेर अब जुनै पनि दर्शकहरूले हामीले हेर्छ भनेर जति जराबी चिज जराबी चलचित्रहरू ल्याएर देखाउनु पनि मिल्दैन। हामीले राम्रो चलचित्रहरूलाई पस्कन सक्नुपर्छ, देखाउन सक्नुपर्छ, बनाउन सक्नुपर्छ र त्यो राम्रो चलचित्रहरूलाई हेरिदिनुहोस्। चलचित्रमा खेल्ने कलाकारलाई कलाको मूल्याङ्कन गरिदिनुहोस्। यो देशमा भएको दर्शक या देश बाहिर भएको दर्शकलाई मेरो त्यही निवेदन छ, माया गरिदिनुहोस् नेपाली चलचित्रलाई।
हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यस कार्यक्रममा पाल्नुभएको वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ सर, हजुरलाई यो कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो दुई शब्द राखिदिनु भयो र आफ्नो मनको कुराहरू हाम्रो दर्शकहरूलाई चलचित्रको बारेमा जानकारी गराउनु भयो, नृत्यको बारेमा जानकारी गराउनु भयो। यो व्यस्त समयलाई पनि मिलाएर हाम्रो निमन्त्रणा स्वीकार्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र यहाँबाट अझै पनि धेरै उत्कृष्ट चलचित्रहरूको अपेक्षा गर्दै हजुरको बाँकी जीवन शुभ रहोस् भन्दै।
त्यो मेरो लागि ठुलो सौभाग्यको कुरा हो। यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।